जनयुद्धको समयमा रुकुम पश्चिममा घटेको मध्ये एउटा ठूलो सामूहिक हत्याकाण्डको घटना अर्थात् मेलगैरी हत्याकाण्ड। रुकुम पश्चिमको बाँफीकोटको मेलगैरीमा भएको उक्त घटनाको आज 29 वर्ष पुरा भएको छ। माओवादी जनयुद्धलाई दमन गर्नुको साथै माओवादी कार्यकर्तालाई निरुत्साहित बनाउन घटाइएको एउटा सामूहिक हत्याकाण्ड। तर त्यसको विपरीत उक्त हत्याकाण्डपछि सिङ्गो गाउँ बस्ती नै माओवादी बन्यो र जनयुद्धमा सामेल भयो। तत्कालीन सरकारले मेलगैरीमा 6 जना निर्दोष नागरिकलाई माओवादीको शुभेच्छुक भएको भन्दै सामूहिक हत्या गरेको थियो। मेलगैरी स्थित एउटै घरमा जम्मा भएर बसेका सोही गाउँका 25 वर्षीय कलबहादुर खत्री, 24 वर्षीय पशुपति खत्री, 25 वर्षीय लालबहादुर खत्री, 25 वर्षीय मनबहादुर खत्री, 25 वर्षीय दलबहादुर खत्री र 15 वर्षीय खडक केसीलाई बाफीकोटबाट गएको प्रहरी टोलीले विभत्स हत्या गरेको थियो। त्यस बेलाको घटनाको विषयमा स्मरण गर्दै प्रत्यक्षदर्शी जोगबहादुर केसी।
त्यतिखेर म बिहान 6 बजे यही ढोकाबाट बाहिर निस्किँदै गर्दा र म त्यसै आफै आफ्नै स्वरले निस्किँदै गर्दा र भैँसी बान्ने हेतुले एउटा भैँसी थिएँ, भैँसी बान्ने बाहिर बान्ने कार्यक्रम मेरो इच्छा आएर त्यहीँ बाहिर निस्किने गर्दा तुली जैसी भन्ने यही खटखटामा उभिएर जेठाज्यू पुलिस आइसक्यो भने पुलिस पनि त्यति आएको अवस्था र दुई चार पुलिस पछाडि आएको अवस्था र यहीँतिर यही खटखटाको सिटीमा यो यतापट्टि थियो एउटा किलो थियो, यति आएर मलाई त्यहाँबाट प्रहरीले पक भनेर म यतालाई जाने क्रममा प्रहरीले गोली यता माथि हानेको अवस्था, तुली जैसी त्यहाँ उम्मिया उम्मी जो मेरो भाइ बुहारी पर्छिन्, फुलबागी बुहारी पनि मेरो भाइ बुहारी, उनी यहाँ उम्मिया उम्मी गरिन्। म हिटीबाट यतातिर गएँ र यहाँ गोली फायर भयो, यहाँ माऱ्यो भनेर भित्र चेकल्लो पनि चढ्यो, मारिहाल्यो बाहिर भन्ने एउटा आवाज आइसकेपछि प्रहरी मलाई पछाडि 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 हान्दै त्यो पल्लो घरदेखि पारी एउटा झालडाँडा भन्छन् तलको बाटो, त्यहाँदेखि ढिगासम्म प्रहरी केन्द्रीकृत भयो मसित र साथीहरू केही भाग्ने सफल भयो, भाग्ने साथीहरू र हामीलाई के गर्छ भनेर बस्ने साथीहरू र हाम्रो परिवारहरू यहीँ भित्रकै रहे। रहने क्रममा त्यही भाग्ने क्रममा अब कतिजना मार्यो के मार्यो भने त्यतिखेर समाचार लग्ने मान्छेको वातावरण पनि नै, त्यति थाहा पनि नै र कसरी मार्यो भन्ने कुरो प्रत्यक्षदर्शी अब यहाँ आएको छैन। तुली जैसी देवसरा केसी खलकुमारी खत्री छन्। सुनेअनुसार हामीले बुझेर सुनेअनुसार अब यहीँ सहित 6 जना शहीद बन्धुलाई अब निकालेर मार्ने। त्यतिखेर हाम्रो बुवालाई सेतु जैसी तलैबाट गिरफ्तार गरेर ल्यायो, सेतु जैसी भनेर चिन्छन्। उहाँलाई त्यहाँ राखेर 6 जनाको यो 4 जना 2 जनालाई जो स्थानीय सिआइडीद्वारा हत्या र पछाडि प्रहरीले गोली हानेको अवस्था र 4 जनालाई पुलिसको सिआइडीको सुराकी अनुसार मारेको। उनी सर्वसाधारण थिए, उनी कुनै माओवादी थिएनन्, उनी एउटा किसान वर्गका मान्छे थिए र उनी आफ्ना खेतीपातीमा आउँदै थिए। र त्यसपछि उनीहरूलाई मारिसकेपछि भित्र पनि अब आगो लगाइदिन्छु के के गर्छु भन्ने अवस्था आइसकेपछि र हाम्रो एउटा परिवार, मेरो बुढी देउसरी केसी भन्ने नाउँ पर्छ उहाँको, उहाँ पनि त्यही पुलिसकै यातना हो, उहाँ पनि पुलिसकै यातना, खलकुमारी पुलिस जैसी पुलिस यातना उहाँहरूको लाससित सँगै तल एउटा उच्च माविमा गए। उच्च माविबाट लाससँगै खलङ्गा गइसकेपछि ती तुली जैसीहरू हिरासतमा पस्ने सब गएर उनीहरू त्यो लास कहाँ फाल्यो, के गरी फाल्यो, कसरी फाल्यो, आफन्तहरूलाई भेट्न दिएन र लासको अन्त्येष्टि गर्ने क्रियाकाज गर्न कसैले पनि पाएन। नपाइसकेपछि मैले त्यहाँसम्म आन्तरिक कुरा त्यहाँसम्म मैले यसरी बुझेको हो। र यो राज्य पक्षले अहिलेसम्म माओवादी रुकुममा भन्दा पनि पिपलमा सबै माओवादी नै भयो भने घटनाक्रमहरू यसरी बढ्दै गए। जो विरोधी पक्षले गरेका कामहरू, जो हामीले जो फटाहरू जो माओवादीले गर्थ्यो, जो फटाहरूलाई छानेर या एउटा रेखामा पारेर नै कारवाही गर्थ्यो भने राज्य पक्षले सर्वसाधारणहरू जो यहाँ मेलगैरीमा 6 जनालाई यसरी मार्यो, तल झाँग्री सल्लाह भन्ने चिनिन्छ एउटा झाँग्री सल्लाहमा 4 जना नाथबन्धुलाई यसरी मार्यो र गिलबाङ लगेर सर्वसाधारण 6 जना उनी पनि खत्री बन्धु त्यसरी मार्यो। र उसले माओवादी यसरी मार्न सफल भएको छैन, लडाइँमा त माओवादी मऱ्यो होला, आएर जो राज्य पक्षले माओवादी मार्न सफल भएको छैन र सर्वसाधारण मारेका छन्। त्यो मार्नुको कारण के हो भनेपछि स्थानीय अहिलेसम्म पिपल जो हिजोको जो साबिकको पिपल र अहिले हाल बाँसकोट 2 गाउँपालिकामा सिआइडी सुराई गर्ने अब्बल काङ्ग्रेसहरूमा अहिलेसम्म यो वडाभन्दा बढी देख्दैनौँ हामी। अहिले पनि उनीहरूले मुद्दा लाउने, अहिले पनि झुटा कुरा गर्ने, हाम्रो मुद्दा यथार्थ छन्। हामीलाई पनि अहिले पनि उनीहरूले निगरानीमा राखिरहेछन् र अहिले फटा काम गरिरहेछन् भन्ने म यसरी बुझ्छु। र यो शहीद 15 गतेको यो शहीद सप्ताह हाम्रो लागि एकदम ऐतिहासिक दिन हो र हामी यही शहीद सप्ताहका हेतु हामी यही घटनाले गर्दा हाम्रो माओवादी उत्प्रेरण भएर सबै माओवादीमय बनेको छ र अहिले पनि हामी माओवादी नै यथास्थानमा बसेका छौँ।
घटनापछि देशमा ठूलो हलचल मचिएको थियो। घटना लगत्तै राष्ट्रिय मानव अधिकार आयोगले घटनाको छानबिन गरेको थियो। केन्द्रबाट आएको छानबिन टोलीले आफ्नो प्रतिवेदन सरकारलाई बुझाएको थियो। उक्त टोलीले मेलगैरी हत्याकाण्ड सरकारकै निर्देशनमा भएको निष्कर्ष निकालेको थियो। तर उक्त प्रतिवेदन उप सरकारले अहिलेसम्म कुनै कारवाही गरेको छैन। उक्त घटनाका हत्यारालाई कारवाही गर्नुपर्ने र शहीदहरूको सम्मानका लागि तिनै तहका सरकारले सोच्नुपर्ने शहीद परिवारहरूको भनाइ छ। त्यस्तै राजनीतिक नेतृत्वहरूले पनि शहीदहरूको शालिग निर्माण लगायत त्यस क्षेत्रलाई राज्यले युद्ध पर्यटनको रूपमा थप विकास गर्नुपर्ने भनाइ व्यक्त गरेका छन्।
खासै यहाँ युद्ध सङ्ग्रहालय हुने हो भने होइन, खासै भन्दा यसलाई संरक्षण गर्ने हो भने केही जग्गा खर्क्न पनि देखिन्छ। अब त्यति नभए पनि अब यसलाई मैले एकचोटि कुरा उठाएको हो क्या, यसलाई संरक्षण गर्ने यो त्यहाँनिर त्यो हाल्ने टिन हालेर यसलाई तोडेर आउने भन्ने कुरा उठ्यो, पछि फेरि हाल्ने होइन भन्ने कुरा यो त हुन्न भन्ने भयो। अनि देखिन्छ यो सामाजिक सञ्जालमा देखिन्छ प्रचण्ड बसेको घर चुनमाङ बैठक भन्ने चाहिँ यत्रै यही पोल जत्रै खम्बा हालेर टिनले ढाकेको छ क्या त्यहाँ। एकजना पत्रकार भनेर जानुभयो, यति वर्षसम्म एउटा शालिगै बनाएर हिँड्छ यहाँ त भनेर जानुभयो। अब अलि सोच्न पर्ने देखियो, अब छवटै शालिग बनाउने भने ठाउँ पनि यस्तो छ, यसलाई अमिन ल्याएर हेरेपछि कता जान्थ्यो। यो विषयमा अहिले सबैले सोचौँला भन्दै।
र हामीले यो पिपलदेखि तल कुनाखेतदेखि लिएर हामी त्यो जनगणतन्त्र सञ्चालन गरेको ठाउँसम्म पुग्ने एउटा ट्र्याक, त्यो एउटा चाहिँ पर्यटकीय मार्गका रूपमा हामीले यहाँ भौतिक के अरे बाटोघाटो पनि बनेकै छ माथिसम्म, अहिले चाहिँ ट्र्याक त खुलेको छ, तर हामी यसलाई चाहिँ भौतिक रूपले हेर्ने एउटा ट्र्याकको रूपमा पनि भोलि हाम्रै ठाउँका मान्छेहरू, स्थानीय पर्यटकहरू पनि आउने बनाउन सक्छौँ।
यो मेलगैरीलाई प्रत्येक वर्ष मनाइ पनि राखेका छौँ र उहाँहरूलाई सम्झना गरिराखेका छौँ। यद्यपि उहाँहरूका सपना पुरा गर्ने प्रतिबद्धता पनि हामीले लिएका छौँ, तर पनि शहीदहरूका सपना अझै मलाई लाग्छ पुरा भएका छैनन्। ती शहीदहरूको सपना पुरा गर्नको निम्ति हाम्रो पार्टी जुन ढङ्गले अगाडि बढिराखेको छ, यो पार्टीलाई व्यवस्थित रूपमा, सङ्गठित रूपमा अगाडि बढाउन जरुरी छ।
रुकुम पश्चिमको बाफीकोट गाउँपालिकामा यसपटक अध्यक्षमा नेपाली काङ्ग्रेसका उम्मेद्वारले विजय हासिल गरेको भए पनि उपाध्यक्ष सहित बहुमत सदस्य नेकपा माओवादी केन्द्रकै छन्। तर पनि काङ्ग्रेसले अध्यक्ष जितेका कारण जनयुद्ध र शहीद परिवारको सम्मान र योगदान सम्बन्धी सोचे जस्तो काम गर्न नसके पनि सङ्घर्ष गरिरहेको गाउँपालिकाका उपाध्यक्ष तारा बुढा केसीको भनाइ छ।
हामीले गर्न खोजेका कामहरू अझै अधुरा छन्, ती कामहरू कसरी पुरा गर्ने त भन्ने सन्दर्भमा हामीलाई यहाँ यो स्थानमा उपस्थित हुँदै गर्दा यो रगत बगेको ठाउँले हामीलाई अझै बाँकी छ है, यी कामहरू अझै जिम्मेवारी थपिएको छ है, ती कामहरू पुरा गर्नुपर्छ भन्ने एउटा खालको उत्साह र हौसला पनि थपिदिने गर्छ। त्यसैले गर्दाखेरि मैले हाम्रो यहाँ यही भूमिमा रगत बगाउनु 6 जना खत्री बन्धु महान शहीदहरू लगायत सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक श्रद्धासुमन व्यक्त गर्न चाहन्छु र उहाँहरूले देखाएको बाटोमा निरन्तर अगाडि बढ्ने प्रतिबद्धता पनि व्यक्त गर्न चाहन्छु। हामी यही क्रममा मैले आफ्नो सरकारको तर्फबाट केही कुराहरू यहाँ राख्न अनुमति माग्न चाहन्छु। हामीले शहीदहरूको सम्मानमा अथवा पालिका सरकारको तर्फबाट कार्यपालिकाको निर्णय गरी सभामा पास गरी हामीले फाल्गुन 1 गते जनयुद्ध दिवसको अवसरमा शहीद परिवारहरूलाई पनि हामीले सम्मान गर्ने कार्यक्रम राखेका थियौँ र सो कार्यक्रममा हामीले हरेक वर्ष, यस वर्ष मात्रै होइन, मेलगैरी शहीद स्मृति मेलाको अवसरमा 95 शहीद परिवारहरूलाई सम्मान कार्यक्रम र स्थानीय सरकारको तर्फबाट हामीले सधैँ स्थानीय बिदा गर्ने गर्थ्यौँ। तर यसपटक कार्यपालिकामा सर्वसहमति रूपमा त्यो बिदा स्वीकृति भए पनि अथवा पारित भए पनि हाम्रो बाफीकोट गाउँपालिकाको दुईवटा वडामा त्यस दिनमा सार्वजनिक बिदा गरिएन, जो कि 2 नम्बर वडा र 5 नम्बर वडामा जुन ठाउँमा नेपाली काङ्ग्रेस को वडा नेपाली काङ्ग्रेसको पार्टीको तर्फबाट चुनाव जितिएको थियो, ती वडाहरूमा वडा कार्यालय लगायतको कार्यालयहरू त्यहाँ खुल्ला थिए। र यसको विषयमा हामीले अझ केही सङ्घर्ष अगाडि बढाउन बाँकी नै छ। कार्यपालिकाको बैठकमा केही निर्णयहरू गर्न बाँकी नै छ, किनभने कार्यपालिकाको बैठक बस्दा सभा बस्दाखेरि उहाँहरू सहमति हुने, त्यसपछि आएर उहाँहरूले त्यही निर्णयलाई आफूले गरेको हस्ताक्षरलाई फेरि उल्ट्याएर त्यो सार्वजनिक बिदालाई नमान्ने खालको एउटा जो उहाँहरूको एउटा अटेरीपन रहेको छ, त्यसको पनि हामीले सरकारभित्रैबाट सङ्घर्षको सुरुवात गर्न बाँकी नै छ। हामीले केही निर्णय लिने सोच गरेका छौँ, यद्यपि त्यो बैठक बस्न बाँकी छ। त्योभन्दा अगाडि हामीले सरकारको तर्फबाट यहाँ धेरै कामहरू भएका छन्। हामीले शहीद परिवारहरूलाई प्रदेशले दिने जो शहीद स्मृति भत्ता छ, मासिक 2000 को दरले दिएको छ, त्यसमा पालिकाको तर्फबाट हामीले 500 रुपियाँ थप गरेर शहीद स्मृति भत्ताको व्यवस्था गरेका छौँ। र शहीद परिवार सम्मान कार्यक्रम भनेर हरेक वर्ष हामीले 4 लाख, अहिले गत वर्ष 5 लाख थियो भने अहिले 4 लाख बजेट हामीले विनियोजन गरेका थियौँ। र हाम्रो जनयुद्धका घाइते तथा अपाङ्गहरूको लागि कार्यदलमा नाम भएका कमरेडहरूको लागि प्रदेशबाटै मासिक 2000 को दरले जीवन निर्वाह भत्ता आउने गर्छ भने हामीले पालिकाको तर्फबाट फेरि कार्यदलमा नाम नभएका शहीद अरे घाइतेहरूको लागि हामीले फेरि मासिक 2000 को दरले जीवन निर्वाह भत्ता भनेर विनियोजन गरेका छौँ। यो गत वर्ष पनि हामीले उहाँहरूको खातामा राखेका थियौँ र यो वर्ष पनि यो उहाँहरूको खातामा जान्छ नै हामीले बजेटको व्यवस्था गरेका छौँ। र सरकारभित्र हुने अरू सेवा सुविधाका कुराहरू हामीले सबै कुराहरू दिएर सबै सम्भव छैन नै, बजेटको पनि एकदमै अभाव छ।
आहा सञ्चार।